नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हाम्रो विशेष अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, संसदमा विपक्षी दलको नेता। उहाँसँग हामी नेपालको विकासको लागि तपाईँको रोडम्याप के हो भन्ने सन्दर्भमा केन्द्रित भएर त कुरा गर्छौँ नै, के ओली नेतृत्वको सरकारले राजनैतिक स्थिरता दिनको लागि आफ्ना पाइलाहरू अगाडि बढाएकै छ त, या राजनैतिक प्रतिशोध नै लिइरहेको छ विपक्षीलाई पेल्ने ढङ्गले? यो मामलामा विपक्षी दलका नेता समेत रहनुभएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइ पनि पछिल्लो समय निकै आक्रामक देखिन्छ। सरकार विरुद्ध आक्रामक शैलीमा प्रस्तुत हुनुभएका प्रचण्डको बुझाइमा यो सरकारको गति कता देखिन्छ? उहाँले भन्दै आउनुभएको एउटा विचार पछिल्लो समयमा चर्चाको केन्द्रमा पनि रहेको छ। प्रधानमन्त्री केपी ओलीले आसन्न चीन भ्रमण गर्न लाग्नुहुँदा प्रचण्डले भन्नुभयो यो चाईना कार्ड जस्तो देखेको छ, यसमा विपक्षी दल एमाले आपत्ति जनाइसकेको छ। उहाँले कुन सन्दर्भमा यो भन्नुभयो, यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद तपाईँलाई। तपाईँले भूमिकामा नै धेरै कुराहरू त बताइ नै सक्नुभयो। Thank you very much.
प्रधानमन्त्री केपी ओलीले चीन भ्रमण गर्ने तयारी भनेर समाचार आइरहँदा र त्यो पार्टीले निर्णय गरेर यो चाहिँ दुई देशबीचको हितमा उपलब्धिमूलक हुने भनेर अपेक्षासहितको विज्ञप्ति जारी गरिसकेपछि तपाईँले एउटा कुनै मिडिया, भारतीय मिडियालाई अन्तर्वार्ता दिँदाखेरिको भनेको विषयलाई लिएर सत्तारूढ एमाले आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण यो चाईना कार्डको रूपमा प्रयोग हुन लाए, यो राम्रो होइन भन्नुभएछ। एमाले आपत्ति जनायो नि तपाईँको अभिव्यक्तिमा?
हो, मैले हेरेँ मिडियामा, उहाँहरूले जानेर आपत्ति गर्नुभएको छ, बिल्कुल गलत ठाउँमा उभिएर गर्नुभएको छ भन्ने मेरो आरोप छ उहाँहरूलाई। मैले केपीजीको प्रवृत्ति र हिजोदेखि उहाँले गरेका क्रियाकलापको आधारमा उहाँले गर्न खोजेको भनेको चीन भ्रमण पनि कहीँ चिनिया कार्डको प्रयोग गर्न खोजे जस्तो देखिन्छ, चिनिया कार्डको प्रयोग गर्न खोजे जस्तो देखिन्छ भनेको हुँ मैले। र त्यो भनाइप्रति म अहिले पनि बडो प्रष्ट छु। उहाँ त्यस्तै प्रवृत्तिको मान्छे हो भन्ने कुरा देखिएकै छ। र मैले चीन भ्रमण गर्न हुँदैन भनेको होइन, तर यो भ्रमणलाई कार्डको रूपमा प्रयोग गर्न हुँदैन पो भने हो। चीन पहिला भ्रमण गर्ने प्रधानमन्त्री त म आफै हो नि। म 64मा पहिलोचोटि प्रधानमन्त्री हुँदा म चीन भ्रमणमा गएँ पहिलोचोटि। त्यहाँदेखि त्यहीँ कहाँ भ्रमणमा जाने भन्ने निर्णय गर्ने अधिकार पक्कै पनि नेपालकै हो, सार्वभौम नेपालको र नेपाल सरकारको अधिकार क्षेत्रभित्र हो। त्यस कारण त्यो भारत जान सकिन्छ, चीन जान सकिन्छ, अन्त पनि जान सकिन्छ। तर केपीजीको प्रवृत्ति जो प्रतिशोधमा देखिया छ, लोकतन्त्रका विरुद्ध देखिया छ, उहाँले तथाकथित राष्ट्रवादको नाममा भ्रम दिने कोसिस गरेको देखिन्छ। मलाई यो पनि त थाहा छ, उहाँले सकेसम्म बल त भारत भ्रमण गर्न खोजेको भन्ने सूचनाहरू पनि त आइरहेका छन्। नमिलेपछि चीन भन्नेको देखेपछि मैले यो चाहिँ के कार्ड खेल्न खोज्या हो भनेर प्रश्न पो उठाएको हो। अनि यतिलाई उहाँहरूले ठुलै चिज पाइयो, अब प्रचण्डले धेरै ठुलो मिस्टेक गर्यो भने जस्तो गरिकन जो वक्तव्य दिनुभएको छ, मलाई लाग्छ उहाँहरूले खोदा पहाड निक्ला चुहा बाहेक केही पाउनुहुने छैन।
यहाँको अभिव्यक्तिलाई लिएर त यो परराष्ट्र हित विपरीत उहाँले चाहिँ अलि अमर्यादित शब्द प्रयोग गर्नुभयो भन्ने सम्मको शब्द प्रयोग गरेर देखिन्छ।
त्यो चाहिँ उहाँहरूले, मैले भने नि, उहाँहरूले मनोगत रूपले, किनभने अहिले सरकार जो अप्ठ्यारोमा पर्दै गएको छ, उहाँले डुब्तेका तिनकेका सहाराको रूपमा प्रयोग गर्न खोज्या हो कि भन्ने मलाई परेको छ। किनकि मैले यसलाई त त्यो रूपमा भनेको छैन। नेपालको सार्वभौम सत्ता, नेपालको परराष्ट्र नीतिप्रति मेरो धारणा के हो, हाम्रो पार्टीको धारणा के हो भन्ने कुरा गएको 18 महिना र 3 पटक प्रधानमन्त्री हुँदा मैले त त्यसलाई राम्रैसँग प्रमाणित गरेको छु। छिमेकीहरूसँग सम्बन्ध कस्तो हुनुपर्छ, सन्तुलन कसरी मिलाएर जानुपर्ने हुन्छ, नेपाल राष्ट्र र नेपाली जनताको हितमा कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराको पछिल्लो उदाहरण त राम्रै रेकर्डमा बसेकै छ नि नेपाली जनताको मन मस्तिष्कमा। त्यसकारण नेपालको सार्वभौम सत्ता र स्वतन्त्रताको कुरामाथि, नेपालको परराष्ट्र नीतिको मामिलामाथि या हामीले गर्ने निर्णयको अधिकारमाथि मेरो प्रश्न होइन, केपीजीको प्रवृत्तिमाथि मेरो प्रश्न हो। उहाँले जसरी चाहिँ राजनीतिलाई जाल झेल छल कपटको रूपमा लिने गर्नुभएको छ, त्यसलाई हेरेर मैले यो पनि कार्ड प्रयोग गर्न खोज्या त होइन।
भनेर मैले प्रश्न पक्कै पनि उठाएकै हो। मेरो मनमा अहिले पनि त्यो प्रश्न कायम नै छ।
तपाईँको त्यसको भावार्थ चाहिँ चीन भ्रमणभन्दा पहिला चाहिँ ओलीजीले इन्डियाकै भ्रमण गरेको भए उत्तम हुन्थ्यो भन्ने अर्थ लाग्छ?
त्यो पनि होइन मेरो, त्यो पनि होइन। मलाई लाग्छ उहाँले त्यो कोसिस गरेको त देखिन्छ नि। न्युयोर्कमा चाहिँ भारतीय प्रधानमन्त्री मोदीसँग बस्दा उहाँले प्रधानमन्त्री मोदीलाई निम्ता दिएको भन्ने कुरा त बाहिरै आएको छ। त्यसको अर्थ उहाँले पनि निम्ता मागेको भनेर पनि त अर्थ जसले नै बुझ्छ नि, त्यो त लाटोले नै बुझ्ने कुरा हो नि। तर त्यसकारण यहाँ भारत पहिला र चाहिँ चीन पहिला भन्नेसँग मेरो कुनै पनि प्रश्नै होइन। मैले त्यहाँ विवाद गर्न खोजेको पनि होइन। मैले केपीजीको प्रवृत्ति जुन छ चाहिँ त्यो प्रवृत्तिले गर्दाखेरि उहाँले कार्ड खेल्न सक्ने खतरा छ है भनेर सजग गराएकै हो।
हजुर, यति बेला तपाईँ त सरकार विरुद्ध निकै आक्रामक शैलीमा नै प्रस्तुत हुनुभयो कि?
अब एउटा त विपक्षी दलको नाताले र विपक्षी दलको नेताको नाताले मैले सरकारको आलोचना गर्नु त लोकतन्त्रको एउटा आम चरित्र र विशेषता नै हो। त्यसमाथि यो सरकार जुन रूपमा जसरी बन्यो, जे उद्देश्यको निम्ति बन्यो, मैले विश्वासको मत लिँदै गर्दा बडो प्रष्टसँग नेपाली जनताको अगाडि राखेको छु। यो कुनै जनताको निम्ति बनेको सरकार होइन, यो सुशासनको निम्ति होइन, यो भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति हो र राजनीतिक प्रतिशोधको निम्ति बन्दैछ भनेर मैले भनिसकेकै थिएँ। र फेरि सामान्यतः लोकतन्त्रको एउटा आम मान्यता दुनियाँभरि के छ भने संसदमा भएको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैनन्, उनीहरू प्रतिस्पर्धामा हुन्छन्, एउटा सत्तामा हुन्छ, एउटा प्रतिपक्षमा हुन्छ। हामी कहाँ पनि विगतदेखि त्यो परम्परा रहिआएकै थियो र यो चाहिँ त्यो परम्परा र मान्यता विपरीत भएको छ। त्यस कारण यसको मूलमा नै लोकतन्त्र विरोधी चरित्र रहेको छ। र फेरि के कारणले चाहिँ सरकार त्यति बेला बदल्नु पर्यो भन्ने कुरा पनि मलाई लाग्छ सबै नेपाली जनताले राम्रोसँग महसुस गरेका छन्। मेरो नेतृत्वको सरकारले बिस्तारै भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा अभियानहरू अगाडि बढाउँदै लगेको थियो र त्यसको कतै न कतै चाहिँ सुई चाहिँ कहिले बालकोटतिर कहिले बुढा नीलकण्ठतिर चाहिँ सुई गएको सायद उहाँहरूले महसुस गर्नुभयो र त्यसैको निम्ति उहाँहरूले भ्रष्टाचार विरोधी अभियान रोक्नकै निम्ति उहाँहरूले बनाएको हुनाले पनि म अलि आलोचनात्मक हुनुपर्ने बाध्यता हो। यो मेरो कारणले भन्दा नि उहाँहरूको क्रियाकलापले मलाई अलिकति आलोचनात्मक, अलि आक्रामक हुन बाध्य पारेको।
तपाईँको आलोचनात्मक र आक्रामक शैलीलाई हेर्दा ओली नेतृत्वको सरकार सङ्ख्यामा दुई तिहाई नजिकको र शक्तिशाली देखिँदा देखिँदै पनि आजै ढाल्छु कि भोलि ढाल्छु भनेर तपाईँको अभिव्यक्ति आइरहँदा त यो सरकार पनि लामो आयु छैन कि जस्तो देखिन्छ नि।
पहिलो कुरा मैले फेरि सुरुदेखि सरकार ढालिहाल्छु र फेरि हाम्रो सरकार बन्छ मैले भनेको छैन। मेरो चाहिँ कुनै पनि अभिव्यक्ति सरकार ढाल्ने र फेरि सरकारमा जाने नभएर बरु मैले यो गलत तरिकाले चाहिँ संविधानलाई पनि अलिकति मिचेर बनेको सरकार हो, सुशासनका विरुद्ध बनेको सरकार हो। त्यसकारण यसमा त हाम्रो आलोचना र विरोध हुन्छ, तर तुरुन्तै फेरि सरकार ढालेर सरकारमा जाने हतारो माओवादी केन्द्रलाई छैन। बरु नेपाली कङ्ग्रेस एमालेलाई एउटा अर्थमा मैले धन्यवाद पनि भन्ने गरेको छु। हामीलाई जनतातिर फर्काइदिनु भएको छ उहाँहरूले र हामी जनतातिर फर्कने, जनताका मुद्दाहरूलाई लिएर अनि आफ्नो पनि विगतको आत्मसमीक्षा गर्दै, आत्मालोचना गर्दै जनताका एजेन्डाहरू बोक्ने अवसरको रूपमा हामीले यसलाई लिएका छौँ। मैले अहिले सरकार बदल्ने र फेरि सरकारमा जाने हतारो बिल्कुल हाम्रो पार्टीसँगैमा नै हामी छलफल गरिराखेका छौँ। अहिले त्यसो गर्न जरुरी छैन। हामीले यो अवसरलाई सदुपयोग जनताको बिचमा जानको लागि, सङ्गठन सुदृढ गर्नको लागि, विगतको आत्मसमीक्षा गर्दै हाम्रा सम्बन्धहरूलाई, जनसम्बन्धहरूलाई सुदृढ गर्न प्रयोग गर्नुपर्छ भन्नेमा नै छ।
हजुर, यो आशय चाहिँ पछिल्लो तपाईँको एउटा कार्यकर्ता भेलामा फेरि भन्नुभयो नि, यो 32 सिटको हाम्रो म्याजिक नै हो यो नम्बर, र यो सरकारलाई उल्टाएर फेरि बन्ने त हाम्रै नेतृत्वमा सरकार हो भनेर त फेरि तपाईँले पछिल्लो अभिव्यक्ति आयो नि।
अब यो भनाइलाई माने यो कस्तो हुने भयो भने नेपालको मिडियामा पनि अब त्यसको अन्तर्य, आशय, पृष्ठभूमि भन्दा पनि ठ्याक्क शब्दलाई पक्रेर अनि अर्थ लगाइहाल्ने अलिक बढी भएको छ मिडियामा।
त्यो भाइरल पनि भइरहेछ अहिले त्यो बाइट।
मैले त्यो भाइरल भइरहेछ भन्ने थाहा पाएँ मैले हिजो हो त्यो मैले भनेको। मैले जुन चाहिँ हलमा मैले पहिला म्याजिक नम्बर भनेको थिएँ, त्यही हलमा कार्यकर्ता भेला थियो। त्यो भेला मैले भने, मैले त म्याजिक भनेको थिएँ, सायद त्यसो नभनेको भए नि हुन्थ्यो होला, त्यसले चाहिँ अरूलाई प्रोभोक पनि गर्यो होला। तर म फेरि पनि के भन्छु भने हाम्रो नम्बर त म्याजिकै छ, किनभने हामी अहिले प्रमुख प्रतिपक्षमा छौँ, 32 सिटको प्रमुख प्रतिपक्ष।
हजुर,
प्रमुख प्रतिपक्ष भनेको चाहिँ यो पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेटिक सिस्टममा गभर्मेन्ट इन वेटिङ हुन्छ भनेर मैले त सैद्धान्तिक कुरा गरिराखेका थिएँ। अब ढालिहालिन्छ फेरि हामी आइहालिन्छ भनेको होइन। प्रमुख प्रतिपक्ष भनेकै गभर्मेन्ट इन वेटिङ हो, पर्खिराखेको सरकार हो, प्रिन्सिपल भने हो मैले।
त्यो प्रिन्सिपल्ली चाहिँ यो, अब प्र्याक्टिकल्ली चाहिँ कहिलेसम्म वेटिङ हुन्छ होला यो?
अब प्र्याक्टिकल्ली के हुन्छ भन्ने कुरा नेपाली कङ्ग्रेस र एमालेको अथवा एमाले नेतृत्वको सरकारका क्रियाकलापमाथि भर पर्छ। हामीले र मैले पार्लियामेन्टमा भने जस्तै यो सरकार राजनीतिक प्रतिशोध लिने उद्देश्यले बनेको छ, लोकतन्त्र अलिकति मिचेर बनेको छ, संविधानको मर्ममाथि प्रहार गरेर बनेको छ। किनकि संविधानको धारा हामीले जो 76(2) को कुरा गर्छौँ, 3 को कुरा गर्छौँ, मैले 2 को विश्वासको मत प्राप्त नगरेपछि संविधानले बडो स्पष्ट भाषामा त्यसपछि 3 अनुसारको सरकार बन्छ भनेर भनेको छ। त्यसो नगरेर फेरि 2मै लान चाहिँ उहाँहरूले अनेक कसरत गर्नुभयो। मलाई सबै त्यो जानकारी छँदैछ, मलाई लाग्छ नेपाली जनतालाई पनि त्यो जानकारी छ। त्यसकारण यो संविधान पनि मिचेको छ, लोकतान्त्रिक मान्यता पनि मिचेको सरकार भएको हुनाले यसले सुरुदेखि नै प्रतिशोध लिन सुरु गर्यो।
विपक्षीको एउटा धर्म सत्ता पक्षलाई घचघच्याइरहनु र दबाब दिनु त हुने होइन। प्रतिशोध प्रतिशोध भनेर जसो सडकबाट पोखराबाट पनि र काठमाडौँबाट पनि आइरहेको छ। यहाँहरूले काठमाडौँमा गरेको खबरदारी सभामा पनि त्यो चाहिँ अलिकति बढी मुखरित भएको छ यो प्रतिशोध भनेर होइन।
हजुर हजुर,
यो सरकारले खास गरी विपक्षीलाई दबाउन गरेको प्रतिशोधपूर्ण व्यवहारहरू चाहिँ कुन हुन् जस्तो लाग्छ?
त्यो त एकपछि अर्को प्रतिशोधै मात्रै देखिएको देख्छु मैले। पहिलो त उहाँहरूले जुन संस्था नाफामा गएको छ, जसले देशमा लोड सेडिङको भयानक आतङ्कबाट देशलाई मुक्त गर्यो, त्यो संस्थामाथि प्रहार सुरु गर्नुभयो उहाँहरूले। डेडिकेटेड ट्रङ्क लाइनको विषयलाई लिएर उहाँहरू पुँजीपतिहरूको पक्षमा र जनताका विरुद्ध उभिनुभयो। कुलमान घिसिङ जसले लोड सेडिङबाट देशलाई मुक्त गर्न उहाँले आफ्नो विज्ञता, आफ्नो क्षमता र इमान्दारिता पुरा प्रयोग गर्नुभयो, उहाँमाथि प्रतिशोध लिनेबाट सुरु गर्नुभयो उहाँहरूले। यो त सबैले बुझेको कुरा हो। त्यसपछि चाहिँ प्रतिनिधि सभाको उपसभामुख एउटा महिला जसले बाल हक र अधिकारको निम्ति असाधारण काम गर्नुभएको छ, सानो प्राविधिक कुरा त्यो भएको केही पनि थिएन, उहाँलाई हटाउनको लागि भनेर उहाँहरूले हस्ताक्षर अभियानै चलाउनु भयो। यो प्रतिशोध नभएर के हो? हिजो हुँदाखेरि कसैले त्यसको बारेमा केही कुरा उठाएको थिएन 1.5 वर्षसम्म, अनि उहाँहरू आउने बित्तिकै त्यसो किन गर्नु पर्यो? त्यो पनि प्रतिशोध नै हो भन्ने कुरा प्रष्टै देखिन्छ। अनि त्यसपछि अहिले पछिल्लोचोटि भएको चाहे यो सहकारीसँग सम्बन्धित कुरा होस् या लघुवित्त पीडितसँग सम्बन्धित कुरा होस्, त्यहाँ पनि उहाँहरू प्रतिशोधमै हुनुहुन्छ, राजनीतिक प्रतिशोध लिने ढङ्गले नै अगाडि बढिराख्नु भएको छ। गल्ती कमजोरी छ भने मुद्दा चलाउने अदालतले गर्ने निर्णयप्रति हाम्रो कुनै विरोध आपत्ति होइन, तर उहाँहरूले त्यही रवि लामिछानेकै कुरा गर्ने हो भने कहिले प्रधानमन्त्री बन्न अफर गर्ने, कहिले आफ्नो साखै भाइ जस्तो गरेर पुरा माया गर्ने, अनि अहिले चाहिँ त्यसको विरोध भइसकेपछि राजनीतिक आधारमा चाहिँ त्यसलाई प्रतिशोध लिन खोज्ने प्रवृत्तिलाई मैले विरोध गरेको, त्यो प्रवृत्ति ठिक छैन।
हजुर
रविको गल्ती छ भने कारवाही गर्ने कुरा स्वयं मैले पनि त्यो संसदीय छानबिन समिति बनाउनु पर्छ भनेको हो म प्रधानमन्त्री हुँदा पनि, र छानबिन समितिको प्रतिवेदनले जे भनेको छ त्यो अनुसार र अदालतप्रति विश्वास गरेर चाहिँ मलाई लाग्छ रविले पनि अदालतप्रति मेरो विश्वास छ भनिराखेको स्थिति छ, तर पनि सरकारको तर्फबाट प्रतिशोधै देखिएको छ।
हजुर,
अन्य उद्योगहरूको कुरा गर्नुहुन्छ भने पनि कहीँ न कहीँ प्रतिशोधले काम गरेको देखिन्छ।
तपाईँको प्रधानमन्त्रीत्व कालमा चाहिँ पहिला बन्द भएका उद्योगहरूलाई फेरि सञ्चालन गर्ने भनेर तपाईँहरूले तयारी गर्नु भएको थियो नि।
हो
अहिले यो ओली नेतृत्वको सरकार आइसकेपछि त फेरि थप उद्योगहरूलाई निजीकरण गर्ने तयारी गरेछन्।
त मैले प्रधानमन्त्री हुँदा सबै बन्द उद्योगहरू खोल्ने बारे अलि गम्भीर ढङ्गले नै छलफल चलाएँ। मैले सम्बन्धित मन्त्रालयमा मन्त्रीहरू, सचिवहरू र सम्बन्धित निकायहरूसँग, व्यवसायीहरूसँग पनि धेरै छलफल गरेँ र त्यो छलफलको क्रममा के पाइयो भने विगतमा सरकारले जेलाई निजीकरण भनेर गर्यो बडो गलत गरेको रहेछ भन्ने कुरा म प्रष्ट भएँ। चाहे त्यो बाँसबारी छाला जुत्ता कारखानाको कुरा गरौँ, चाहे भ्रिकुटी कागज कारखानाको कुरा गरौँ, चाहे विराटनगर जुट मिलको कुरा गरौँ, या हेटौँडा कपडा उद्योगको कुरा गरौँ, या बुटोल धागो उद्योगको, या चाहिँ तपाईँको गोरखकाली रबर उद्योगको, यी बन्द भएका उद्योगहरूको निजीकरण जो विगतमा गरियो चाहिँ बडो सस्तो मूल्यमा दलालहरूलाई बेचेकै महसुस गरेँ मैले। र यो नेपाल राष्ट्र, नेपाली जनता र नेपाली युवाहरूप्रति गरिएको निकै ठुलो घात हो भन्ने मैले महसुस गरेँ। यस्ता उद्योगहरू चाहिँ निजीकरणका नाममा कौडीको मूल्यमा बेचेर देशलाई बर्बाद पारिएको ठानेपछि मैले चलाउनुपर्छ भन्नेतिर नै निर्देशन पनि दिएँ, मिटिङहरू भए, केही चलाउने भन्ने निर्णय पनि भए। तर अहिले फेरि सरकारले त्यो निर्णयतिर अगाडि बढ्ने, जो राष्ट्रको हितमा छ, जनताको हितमा छ, रोजगारीको पक्षमा छ, उद्योग व्यवसायको वृद्धिको पक्षमा छ, त्यसलाई उल्ट्याएर अझ बाँकी रहेकालाई पनि निजीकरण गर्ने भनेर जो गरेको छ, यो चाहिँ फेरि मजदुरका विरुद्ध र नेपाली जनताका विरुद्ध अर्को चाहिँ आघात दिने काम सरकारले गर्न सुरु गरेको छ। मैले यसलाई अलिक गम्भीर रूपले लिएको पनि छु र मैले जनताको बिचमा भनेको छु कि यो फेरि जनतामाथि अर्को घात हुँदैछ निजीकरणका नाममा, यसलाई रोक्नुपर्छ भनेर मैले अपिल पनि गरेको छु। म अहिले पनि सरकारलाई भन्न चाहन्छु, फेरि त्यही इतिहास हिजोको दोहोर्याउने किसिमले जो गर्न खोजिएको छ गलत छ, सजग हुनुहोस्, यो जनतालाई सही हुँदैन।
हजुर, यसरी अहिले कङ्ग्रेस र एमालेको नेतृत्वलाई यहाँले चाहिँ एउटा सजग गराउन चेतावनीमूलक सुझाव दिइरहँदाखेरि चाहिँ नि आफै प्रधानमन्त्री भएको बेलामा चाहिँ ती तीन पटक प्रधानमन्त्री हुनुभयो, तपाईँले चाहिँ किन बन्द भएका उद्योगहरूलाई चाहिँ सञ्चालनमा नल्याएको त भनेर प्रतिप्रश्न गर्यो भने चाहिँ?
मैले भन्छु, मैले सुरुदेखि नै पहिलोचोटि प्रधानमन्त्री हुँदा, दोस्रो पटक हुँदा मैले जेलाई फोकस गरेको छु, प्राथमिकता जेलाई दिएको छु र तेस्रो पटक बन्द उद्योगहरू सञ्चालनको कुरालाई उच्च प्राथमिकतामा राखेर गरेका काम कारबाहीहरू, बैठकहरू, निर्णयहरू नै साक्षी छन् नि। मैले यो खोल्न खोजेको थियो इमान्दारिता साथ भन्ने कुरामा त मलाई लाग्छ कर्मचारी तन्त्रलाई राम्रो थाहा छ, सरकारमा भएका सबै मन्त्रीहरूलाई पनि थाहा छ। प्रधानमन्त्रीले बन्द उद्योग खोल्नको लागि चाहिँ प्रयास मात्रै होइन, आवश्यक पहल कदमी र निर्णय पनि गरेको थियो। त्यस कारण त्यो प्रश्न बन्दैन मेरो विचारमा।
हजुर, अहिले यहाँले चाहिँ विपक्षी दलको नेताको रूपमा यो भने पनि सत्तापक्षी कङ्ग्रेस र एमाले चाहिँ विपक्षीले जे जे आरोप लगाए पनि हाम्रो मूल उद्देश्य भनेको राजनीतिक स्थिरता नै हो, संविधान संशोधन नै हो भनेर जुन भनिरहेको छ नि, यो नेतृत्वको सरकारमा र ओली प्रवृत्तिले, यहाँकै शब्दलाई मैले साभार लिएँ, यो प्रवृत्तिले चाहिँ मुलुकमा राजनीतिक स्थिरता आउँछ कि आउँदैन?
हजुर, मलाई त राजनीतिक स्थिरता आउँदैन, राजनीतिक अराजकता आउँछ। अस्थिरतालाई नै निम्त्याउने काम उहाँहरूले गरिराख्नु भएको छ, गर्नुहुन्छ भन्ने मलाई लागेको छ। सुरुदेखि नै मैले अघि नै पनि भनिसकेँ, जुन राजनीतिक दलहरूले संविधानको मर्म र भावना विपरीत गएर गठबन्धन गर्नुहुन्छ, जसले संविधानको धारा मिचेर सरकार बनाउन चाहिँ अनेक खालका प्रपञ्च गर्नुहुन्छ, उहाँहरू जस्तो त्यस्तो प्रवृत्तिले स्थिरता दिन सक्ने भन्ने कुरै हुँदैन। पहिलो कुरा त। दोस्रो कुरा, यो स्थिरता र अस्थिरता भन्ने कुरा सङ्ख्यासँग सम्बन्धित कुरा होइन। कानुन त संविधान त दुई तिहाई हुन सक्छ, तर देशमा राजनीतिक स्थिरता हुने कि अस्थिरता भन्ने कुरा सरकारले जनतालाई दिने डेलिभरी, राष्ट्रका पक्षमा उसले गर्ने काम कारबाही कस्ता हुन्छन् भन्नेमा भर पर्छ। त्यसकारण मैले जहिले पनि उहाँहरूलाई भनेको छु, दुई तिहाईको अहङ्कार चाहिँ तपाईँहरू नगर्नुहोस्। जनतालाई तपाईँहरूले सुशासन, न्याय र आर्थिक विकास दिन सक्नु भएन भने, जो सक्नुहुन्न तपाईँहरूले, तपाईँहरूको चरित्रले त्यो गर्ने देखिँदैन। मेरो चाहिँ विश्वास छैन तपाईँहरूप्रति, मैले यो त भनेको छु, तर पनि उहाँहरूले गरेर देखाउनु भयो भने त स्थिरता त्यहीँबाट आउने हो। उहाँले सुशासन दिनुभयो, भ्रष्टाचारीलाई कारवाही गर्दै लानुभयो, विकास निर्माणका कामलाई गति दिनुभयो, अनि सामाजिक न्याय, विभेदमा परेका सबै उत्पीडित वर्ग समुदायलाई चाहिँ न्याय दिनुभयो भने त स्थिरता त्यहीँबाट आउने हो नि।
यो सम्भावना देखिन्छ।
तर त्यो सम्भावना मैले बिल्कुल देख्दिनँ। उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चरित्र र उहाँहरूले सरकार बनाउँदा गरेका जालझेल, मैले त भन्छु यति धेरै षड्यन्त्र, यति धेरै जाली झेली तरिकाले सरकार बनाउने सरकार या नेताहरूले देशमा स्थिरता विकास देलान् भनेर कसरी कल्पना गर्न सकिन्छ? तर पनि मैले फेरि अर्को यति आलोचना गर्दा गर्दै पनि मैले के भनेको छु भने आजको नेपालको परिस्थितिमा सरकार ढालिहाल्ने, अर्को सरकार बनाइहाल्ने भन्नेतिर चाहिँ हामी विपक्षीको हैसियतले हाम्रो पार्टी लाग्दैन। हामी जनतामै जान्छौँ, तपाईँहरूको आलोचना गरिराख्छौँ, तपाईँहरूलाई खबरदारी गरिराख्छौँ, तपाईँहरूका विरुद्ध जरुरी पर्यो भने सडकमा पनि जान्छौँ हामी।
यति बेला चाहिँ प्रचण्ड यो सरकारको विकल्पको मुभमा लागिसक्नुभयो भन्ने पनि चर्चा छ नि।
अब म त्यो मुभमा लागेको छैन। हुन त हिजोको मेरो अभिव्यक्तिबाट मानिसहरूले त्यो अर्थ लगाएको जस्तो पनि मैले फिल त गरेँ। मैले अघि नै तपाईँलाई भनि नै सकेँ, मेरो त्यो अर्थ थिएन। मैले प्रिन्सिपल भनेको, प्रमुख विपक्षी र विपक्षी दलको नेता भनेको चाहिँ सरकारमा पर्खिराखेको सरकार हो भन्ने मान्यता हो। डेमोक्रेटिक चाहिँ उस भ्यालुजलाई भने हो मैले। म अहिले नै अब भनिहाल्छु सरकार भने नि होइन, त्यसको त्यो अर्थ पनि होइन। त्यसकारण अहिले सरकार लिनको लागि मैले कुनै किसिमको चाहिँ पहल कदमी गरेको छैन, यो कुरा प्रष्ट होस्। तर मैले के भन्छु, यो सरकार धेरै जाँदैन भन्ने छ मेरो। फेरि यो मैले बल गर्न पर्दैन। उहाँहरू आफ्नै क्रियाकलापले, आफ्नै सुशासन विरोधी गतिविधि, आफ्नै प्रतिशोधपूर्ण गतिविधि क्रियाकलापले र जनविरोधी क्रियाकलापले नै उहाँहरू आफै झर्नुहुन्छ भन्ने लाग्छ मलाई।
यो सरकार धेरै जाँदैन भन्नेमा त यहाँले क्लियर गर्नुभयो, त्यसकारण काभ्रेको एउटा सभामा हजुरको त्यो अभिव्यक्ति आयो कि भन्ने लाग्यो। यो सरकार उल्टेपछि फेरि सरकारको नेतृत्व मैबाटै हुन्छ भन्ने यहाँको आशय छ, हामीले चाहिँ त्यसरी बुझेका छौँ होइन? अब
तपाईँहरूले त्यसरी बुझ्नु, फेरि पनि मेरो अहिलेलाई त्यो होइन है। मैले आज क्लियर गर्नुपर्छ तपाईँको यो चाहिँ अन्तर्वार्ता मार्फत नेपाली जनतालाई पनि सबैलाई पनि, मेरो हिजोको त्यो आशय यो सरकार झर्छ अनि मेरै नेतृत्वमा सरकार बन्छ भन्ने आशय चाहिँ बिल्कुल होइन,
ठिक छ हजुर, यहाँले भन्नुभयो नि अहिले यो सरकारको आयु चाहिँ लामो जाँदैन, यो आफ्नै प्रतिशोधपूर्ण गतिविधिले पनि आफै ढल्छ भन्नुभयो नि, यसको आयु लगभग चाहिँ कति हुन सक्ला अब?
लामो छैन। अब त्यसरी त म भन्न सक्दिनँ, यति नै हुन्छ भनेर भन्न त चाहिँ गाह्रो छ।
तपाईँ त एकदम क्यालकुलेट गरेर हुन्छ नि, चाहे जनयुद्धको 10 वर्षको कुरा गरौँ,
अब तर अब मानिसहरूले जे भन्छन् नि बजारमा त सरकार बनेको दिनदेखि नै यो सरकार अब जाँदैन, यो चाहिँ दसैँ वरिपरि ढल्छ भन्ने पनि बजारमा र्युमर निकै चल्ने गर्यो, तिहारपछि जान्छ भन्ने पनि चल्ने गर्यो, हो हल्ला चाहिँ भयो। तर मैले त्यसरी कहिले पनि दसैँमा जान्छ, तिहारमा जान्छ या यसपछि जान्छ त भनेको छैन। तर सरकारका क्रियाकलाप र सरकार बनाउने प्रक्रियाको कारणले यो सरकार धेरै जाँदैन। आउने दिनमा सरकारको र मुख्यतः प्रधानमन्त्रीजीको व्यवहार कस्तो हुन्छ भन्ने भर पर्छ। अहिले चाहिँ उहाँहरू जसरी कामहरू गरिराख्नु भएको छ, सकेसम्म चाहिँ विपक्षीलाई चाहिँ एउटा आफ्नो आलोचकहरूलाई सिद्ध्याउँछु भने जस्तो गरी जान खोज्नु भएको छ, त्यो लोकतान्त्रिक पनि छैन र त्यो सफल पनि हुँदैन। त्यसकारण यो सरकार धेरै जाने खालको उसको क्रियाकलाप र चरित्र छैन भन्नेमा त मलाई विश्वास छ, तर मिति तोक्न चाहिँ सकिँदैन।
यो विपक्षीलाई सकाउन ढङ्गले लाग्यो भने चाहिँ रासोपाका सभापतिलाई पक्राउ र लामो समयको यो थुनछेक हो सङ्केत।
अब त्यो समेत हो, त्यो मात्रै चाहिँ होइन। म त सुरु यसको जन्म नै अप्राकृतिक जन्म भएको सरकार हो, यो प्राकृतिकै छैन, स्वाभाविक ढङ्गले जन्मेकै सरकार होइन यो। त्यसकारण चाहिँ यसको आयु र भविष्य पनि राम्रो छैन भन्ने कुरा त जन्मबाटै देखिएको छ। त्यसपछिका क्रियाकलाप 5-7 वटा मैले अघि नै भनिसकेँ, ती क्रियाकलापले पनि त्यतै देखाउँछ। र संविधान संशोधन भनेर उहाँहरूले चाहिँ सुरुमा त निकै ठुलै चाहिँ ल अब गरिहाल्ने केही भने जस्तो थियो, गर्नुभयो। अहिले त त्यो अलि सेला जस्तो देखिन्छ। उहाँहरूले संविधान संशोधन राष्ट्र र जनताको पक्षमा गर्ने होइन, प्रगति र परिवर्तनका पक्षमा गर्ने होइन, चाहिँ त्यो पछाडि फर्किनेतिर हो भन्ने कुराको अनुभव गतकालमा दुई पटक संसद विघटन हामी एकै ठाउँमा हुँदाखेरि पनि उहाँले जसरी संविधान मिचेर विघटन गर्न कोसिस गर्नुभयो, त्यसबाट त पुष्टि भइसकेको छ र नेपाली जनताले त्यसलाई अस्वीकार पनि गरिसकेको हो। उहाँहरूको संविधान संशोधनको अन्तर्यमा चाहिँ अगाडि जाने होइन, पछाडि फर्किने कोसिस छ, तर त्यो सफल हुँदैन।
भनेपछि यो सरकारले, ओली नेतृत्व सरकारले संविधान संशोधनको चाहिँ पहल चाहिँ तपाईँहरूसँग सल्लाह गरेर थालनी गर्यो कि गरेन?
गरेन, त्यो गरेकै होइन। उहाँहरूले चाहिँ एउटा चाहिँ कन्फ्युजन के भने संविधान संशोधन जस्तो विषय धेरै गम्भीर र संवेदनशील विषय हो। यसमा देशका सबै राजनीतिक शक्तिहरूसँग, राजनीतिक दलहरूसँग विचार विमर्श गरेर एउटा साझा धारणा बनाएर मात्रै संविधान संशोधनलाई सकारात्मक र रचनात्मक रूपले अगाडि बढाउन सकिने कुरा हो। तर उहाँहरूले त्यसो गर्नु भएन। बरु सरकारको नेतृत्व गरिरहेको पार्टी र प्रधानमन्त्रीलाई पनि गुमराहमा राखेर, अन्धकारमा राखेर, आफै अन्धकारमा गएर सरकार बनाउने कोसिस गर्नुभयो र संविधान संशोधनको कुरा गर्नुभयो। यदि उहाँहरूको संविधान संशोधनको विषय उहाँहरूले गम्भीर रूपमा नै लिएको हुन्थ्यो भने म प्रधानमन्त्री थिएँ, उहाँहरूले समर्थन गरेको प्रधानमन्त्री थिएँ, काङ्ग्रेसले पनि एमाले पनि पालै पालो समर्थन त गर्नुभएकै थियो नि मलाई। अनि मसँग सोध्न हुँदैन थियो, संविधान संशोधन गर्न पर्यो, त्यसको लागि राष्ट्रिय सहमति बनाऊ भन्न सकिन्थ्यो नि। उहाँहरूको मन सफा थियो, उहाँको मन पवित्र थियो भने त कम न्यूनतम रूपमा आफूले समर्थन गरेको पार्टी र त्यसको नेता प्रधानमन्त्रीलाई यति भन्न केले रोक्थ्यो? यो त लाटोले नै बुझ्ने कुरा छ नि। उहाँहरूले गर्नु भएन। प्रचण्डले थाहा पाउला कि हाम्रो गठबन्धन बन्दै गरेको, हामी संविधान संशोधनको एजेन्डातिर जान खोजेको थाहा पाउला कि भनेर बरु सही गरेको भोलिपल्ट आएर 4 घन्टा मलाई, 4 घन्टा एकछिन पनि होइन, फकाइराख्नुभयो त्यो बाहिर नआउँदासम्म र गठबन्धन नबन्दासम्म। भनेपछि यो तरिका जो छ नि, यो चरित्र जे छ, यो चरित्र कहीँ राष्ट्रिय सहमति बनाउने चरित्र हो त? मैले सरकारमा हुँदा, एमाले पार्टी प्रतिपक्षमा हुँदा सबैलाई मिलाएर नै चाहिँ यो अरू सबै विषय नि हल गर्नुपर्ने हुन्छ भनेर चाहिँ प्रतिपक्षलाई पटक पटक सिंहदरबारमा बोलाएर, केपीजीलाई नै बोलाएर मैले धेरैचोटि कुरा गरेको छु। र संविधान के अरे प्रतिनिधि सभाका समितिहरू आउट अफ the way गएर राष्ट्रिय सहमति आवश्यक छ, समझदारी बनाएरै जानुपर्छ भनेर मैले 3वटा समितिको सभापति एमाले प्रतिपक्षलाई दिने मिलाएको छु। म सरकारको नेतृत्व हुँदा धेरै विषयमा फेरि प्रमुख दलहरूको बिचमा पनि समझदारी त हुनुपर्छ भनेर काङ्ग्रेसलाई राष्ट्रपति दिने प्रस्ताव गरेँ मैले। जनतालाई थाहा छ, ढाँटछल भएको छ।
भनेपछि यो सरकारले गर्छ भन्ने विश्वास छैन होइन?
छैन मलाई।
यहाँको बटम लाइन के हो भन्ने सवाल लगायतका विषयमा हामी एकछिनपछि फेरि थप छलफल गर्नेछौँ। छोटो विश्राम लिन्छौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। फेरि पनि
यहाँलाई वक्ताको रूपमा चाहिँ प्रष्ट वक्ता नै भन्छन्, डाइनामिक लिडरको रूपमा पनि लिन्छन्। त्यति हुँदा हुँदै पनि यहाँको अघिको जवाफहरूलाई सुन्दा चाहिँ अलिक छिटो फक्किने र फस्लाङ फुस्लुङ पारिने नेतृत्व प्रचण्ड हो कि भने जस्तो पनि बुझ्यो। त्यस्तै हो त?
त्यस्तै त होइन, त्यसभित्र चाहिँ आंशिक रूपमा केही सत्यता पनि छ। म पक्कै पनि अलि उदार र भावुक स्वभावको चाहिँ छु। मेरो अगाडि आएर मिठो भाषामा मलाई यो दुःख पर्यो, मलाई यो सहयोग गरिदिनु पर्यो भन्यो भने म तुलनात्मक रूपले छिटै पग्लिन्छु र मैले सक्ने सहयोग गरिहाल्न तत्पर हुन्छु।
अलि सरल।
म कसैले मिठोसँग परिस्थितिबारे सबै कुरा भनेर मलाई भन्यो भने म अलि छिटो त्यसलाई विश्वास गर्छु। यो सायद मेरो विशेषता पनि होला, मेरो कमजोरी पनि होला। म सोझो पनि होइन, फेरि त्यस्तो चाहिँ मानिसहरूले भने जस्तो सोझो पनि म होइन, मानिसहरूले सोचेको जत्तिकै भावुक पनि होइन त्यसो त। तर पनि मेरो चाहिँ चरित्र र मेरो विशेषता भन्नुपर्दा मेरो स्वभाव चाहिँ अलि भावुक छिटो हुने र अलि उदार चाहिँ हुने चाहिँ हो नै। मेरो पार्टीभित्र पनि मलाई यो विषयमा साथीहरूले बेला बेला भन्ने नै गर्नुहुन्छ, तपाईँ अलिक उदार भएर पनि समस्या भइरहेको छ है बेला बेला भन्ने गर्नुहुन्छ। मैले त्यसलाई अब स्वीकार पनि गर्छु सिद्धान्त त, तर अब यो उमेरमा त्यो चिज अब स्वभावै बदल्न त कठिन छ, तर पनि म सतर्क चाहिँ छु।
हजुर, तपाईँ अलिकति बढी यही ढङ्गले अलिक भावुक बन्ने हो भने फेरि तपाईँले अर्को उथल पुथल ल्याउँछन् कि भन्ने आकलन चाहिँ हुन्छ कि फेरि?
अब एउटा कुरा के हो भने अब मेरो चाहिँ हिजैदेखिको मेरो दर्शनप्रतिको बुझाइ, मेरो सिद्धान्तप्रतिको बुझाइ, मेरो जनता र राष्ट्रको हितप्रतिको बुझाइमा केही मौलिकता पक्कै पनि छ। मेरो बुझाइमा केही मौलिकता नभएको भए जनयुद्ध जस्तो त्यत्रो एउटा विशाल आन्दोलन र त्यत्रो त्याग बलिदानका कृतिमानहरू नेपालको इतिहासमा कायम हुन सक्दैनथे। मैले त्यो ठाउँमा पुर्याएँ र फेरि ममा त्यो प्रवृत्ति र विशेषता या भन्नुहोस् चरित्र हुँदैन थियो भने त्यो युद्धलाई शान्तिमा बदल्ने निर्णय पनि मैले गर्न सक्दैनथेँ। मेरो त्यही प्रवृत्ति र चरित्रको कारणले मैले 10 वर्षको जनयुद्धलाई शान्ति सम्झौतामा बदलेर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने पहलकदमी गर्ने ठाउँमा पनि म पुगेँ। त्यो सामान्यत एउटा भनौँ न लकिरको फकिर जस्तो गरेर नि मान्छेले त गर्न सक्दैन। अब यसलाई तपाईँ अब डाइनामिक राष्ट्र र जनताको पक्षमा जोखिम पनि उठाउन सक्ने, राष्ट्र र जनताको पक्षमा ठुल्ठुला सहमति र सम्झौता पनि गर्न सक्ने लिडरको रूपमा हेर्नुहुन्छ या चाहिँ माने अस्थिर भनेर हेर्नुहुन्छ, त्यो त आफ्नो आफ्नो हेराइ र बुझाइको कुरा हो। तर मलाई जहाँसम्म लाग्छ, मैले सुरुदेखि प्रकृतिको पनि, मानव समाजको विकासको पनि, राजनीतिक घटनाक्रमको विकासको पनि नियम चाहिँ निरन्तरतामा क्रमभङ्गको रूपमा हुने गर्छ। यो चाहिँ एउटै रफ्तारमा हुँदैन कुनै पनि कुरा। जस्तो ठुल्ठुलो विनाश हुन्छ नि, भूकम्प आउँछ, आँधी बेहरी आउँछ, के के हुन्छ, फेरि शान्त हुन्छ, फेरि त्यस्तै हुँदै जान्छ भने जस्तै मानव समाजको विकास पनि कसैले सोचेको अनुसार सरल र सहज हुँदैन। त्यसमा लिडरसिपले चाहिँ परिस्थितिलाई राम्रोसँग बुझ्न सक्नुपर्छ।
हजुर,
कुन परिस्थितिमा कस्तो नीति अपनाउँदा राष्ट्रको हित, जनताको हित या वर्गको हित हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्नुपर्छ। मेरो बुझाइ अनुसार मैले त्यसरी नै बुझेको छु र अहिले मैले लोकतन्त्रमाथि अलिकति खतरा देखेकै छु।
फेरि देख्नुभयो खतरा
लोकतन्त्रमाथि खतरा त भयो, मैले अघि त्यत्रो व्याख्या गरिसकेँ नि, संविधान मिच्ने कोसिस भइराखेको छ, प्रवृत्तिबाट त्यो कोसिस भइराखेको छ भने त्यसका विरुद्ध खबरदारी गर्नु मेरो जिम्मेवारी ठानेको छु।
ओली प्रवृत्तिबाट भनौँ न।
तर मैले फेरि अब अर्को चाहिँ सशस्त्र युद्ध या फेरि भूमिगत आन्दोलन भन्ने होइन, मैले यही प्रक्रियाभित्रबाट यसलाई सुदृढ गर्ने बाहेक अहिले मेरो दिमागमा अरू छैन। यसमा भएका कमी कमजोरीलाई संविधान संशोधनद्वारा सच्याएर भए पनि यो सिस्टमलाई सुदृढ गर्नुपर्छ र शान्तिपूर्ण ढङ्गले गर्न सकिन्छ। यो अब निर्वाचन प्रक्रियाबाटै पनि गर्न सकिन्छ भन्ने मेरो विश्वास छ।
हजुर,
त्यहाँदेखि यसरी कसैलाई यो भ्रम परेको छ कि मैले भन्ने गरेको उथलपुथल या मैले भनेको निरन्तरतामा क्रमभङ्गबाट मैले फेरि भूमिगत जाने, फेरि जनयुद्ध या फेरि त्यस्तो सशस्त्र गतिविधि गर्ने भन्ने चाहिँ छ भने त्यो अहिले देशको आवश्यकता पनि होइन, परिस्थिति पनि होइन, हाम्रो पार्टीको त्यो बुझाइ पनि होइन।
लोकतन्त्रमाथिको खतरामा छ नि ओली प्रवृत्ति यहाँले पटक पटक भनिरहनु भएको छ। यो लोकतन्त्रमाथिको खतरा चाहिँ ओली प्रवृत्ति भनेर केपी ओली र समर्थकबाट भइरहेको छ कि पूर्व राजा ज्ञानेन्द्र शाह या दुर्गा प्रसाईहरू जस्ताबाट लोकतन्त्रमाथि खतरा देखिन्छ?
अब मतलब संविधानमा सहमति जनाउने दलहरूले संविधानप्रति इमान्दारिता दर्शाउन सकेनन् भने, संविधानको मर्म र भावना अनुसार काम गरेर जनतालाई डेलिभरी दिन सकेनन् भने तपाईँले भने जस्तो अरू अरू प्रवृत्तिका मान्छेहरू जन्मिन्छन्, तिनीहरूले चाहिँ समाजमा अराजकता फैलाउने कोसिस गर्छन्। त्यही कारण सबभन्दा पहिला त हामीले संविधान बनाउने प्रमुख चाहिँ राजनीतिक शक्तिहरू नै आफ्नो आत्मसमीक्षा गर्नुपर्छ भन्ने मेरो भनाइ छ। हाम्रै कमी कमजोरीको कारणले, प्रमुख राजनीतिक दलकै कमजोरीको कारणले अरू अरू जन्मिँदै गएका छन्, अरू अरूलाई चाहिँ मलजल भएको छ। यो कुरा पहिला रियलाइज नगर्ने हो भने हामीले लोकतन्त्रको रक्षा र सुदृढ गर्न सक्दैनौँ भन्ने मेरो बुझाइ हो। मैले अरूलाई भनेर अरूलाई चाहिँ समर्थन गरेको होइन। अरू प्रवृत्ति जसको नाम तपाईँले लिनुभयो, चाहे पूर्व राजाको कुरा या कोही अरू व्यक्तिका कुरा, ती मुख्य होइनन्। मुख्य चाहिँ प्रमुख दलहरू जसले शान्ति सम्झौता गरे या जसले संविधान निर्माणमा प्रमुख भूमिका खेले, उनीहरूले आफ्ना कमजोरी कहाँ भयो भनेर समीक्षा गरेनन् भने लोकतन्त्रमा खतरा आउँछ भने हो मैले।
हामीले पनि देखेको आम नागरिकले अनुभूति गरेको राजनीतिक स्थिरता छैन, अस्थिरता छ। अब यो सरकार पनि शक्तिशाली भने तापनि जनताको लागि चाहिँ 100 दिनमा के दियो त भन्ने प्रश्न त यावत रूपमा आइरहेकै छ होइन। प्रचण्ड नेतृत्वमा 3 पटक सरकार बन्दा पनि नआउने, ओली नेतृत्वमा 4 पटक सरकार बन्दा पनि मुलुकमा स्थिरता र समृद्धि नआउने, देउवाको नेतृत्वमा 5 पटक सरकार बन्दा पनि नआउने, अहिलेका हाम्रो गिने चुनेका नेतृत्व त यिनै हुन्।
हजुर,
अब तपाईँले देखेको अबको राजनीतिक स्थिरताको बाटो चाहिँ कुन मार्गबाट आउँछ त? अब
पहिलो कुरा म एउटा कुरा मैले अहिले सार्वजनिक समारोह पनि भन्ने गरेको छु, आज पनि तपाईँको अगाडि म भन्न चाहन्छु, यो सबै एउटै भनेर जे भन्न खोजिँदैछ नि, एउटा भाषा बनाउन खोजिएछ क्या, यी तिनटै पार्टी तिनटै प्रधानमन्त्री पटक पटक भएका उस्तै भन्ने जो गरिएको छ त्यो सत्य होइन भन्ने मेरो दाबी छ। म पहिलोचोटि प्रधानमन्त्री हुँदा यो देशमा स्थिरता र विकासको निम्ति भौतिक पूर्वाधारको दृष्टिकोणले पुष्पलाल मार्ग या मध्य पहाडी लोकमार्ग मेरो प्रस्ताव हो र अनि चुरेको फेदीबाट अर्को एउटा पूर्व पश्चिम राजमार्ग बन्नुपर्छ भन्ने प्रस्ताव राखेँ मैले। 30,000 सम्मको किसानहरूको ऋण मिना गर्ने निर्णय गरेँ मैले। यो अरू जस्तै हो। यो दोस्रो पटक संविधान कार्यान्वयनमा समस्या पैदा थियो, मधेसमा एक खालको चाहिँ असन्तुष्टि र आन्दोलनको स्थिति थियो। मधेसलाई शान्त बनाएर राष्ट्रिय एकता कायम गरेर संविधान घोषणा गर्ने कुरा र लोड सेडिङको आतङ्कबाट नेपाली जनतालाई मुक्त गर्न पहल गर्ने सरकार र झन् लोड सेडिङ थप्दै जाने सरकार एउटै हो। यो कस्तो भाष्य हो यो, मैले बुझ्न सकेको छैन। अहिले पछिल्लो 18 महिना मैले सरकारको नेतृत्व गर्दा म जति दिन बस्छु राष्ट्र र जनताको पक्षमा राम्रो गर्ने कोसिस गर्छु, अनि राम्रो गर्दा गर्दै कतैबाट मलाई चाहिँ ऊ भयो भने मैले त्यसलाई अन्यथा मान्ने छैन। म त्यसको लागि मानसिक तयार भएर नै मैले त अझ 1-1.5 महिना 2 महिना पनि जाँदैन कि भन्ठान्थेँ, किनकि म त अब 32 सिटको थिएँ, अरू त 80-90 का थिए, त्यहाँदेखि तिनले कति बेला के गर्ने हुन् भन्ने त टुङ्गो थिएन। तर मैले जतिको भए पनि प्रधानमन्त्रीको हैसियतले मैले राष्ट्र र जनताको पक्षमा काम गर्नै पर्छ भन्ने सङ्कल्प लिएर भ्रष्टाचारका विरुद्ध त मैले अभियान त चलाएकै हो नि, नेपालको इतिहासमा नै एउटा रेकर्ड बनेकै हो, त्यो बन्दै थियो अझ धेरै। मैले सुशासनको पक्षमा अरू थुप्रै सुधार त गरेकै छु नि। अनि सामाजिक न्यायको पक्षमा चाहे मिटर ब्याज पीडितको ऐन बनाउने कुरा होस्, उनीलाई न्याय दिने कुरा होस्, चाहे नागरिकता समस्या हल गर्ने कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा विदेशमा गएका श्रमिकहरू, युवाहरू र देशभित्रका चाहिँ श्रमिकहरूलाई पनि त्यो कोषमा आबद्ध गरेर उनीहरूको भविष्य सुनिश्चित गर्ने कामको सुरुवात मैले गरेको होइन। अनि अर्थतन्त्र ल खत्तम भयो, डुबिहाल्यो, सिद्धि नै लायो, हामी श्रीलङ्का भइ नै सकियो भन्ने भाष्य थियो नि म प्रधानमन्त्री हुँदा। यो पटक क्रमशः सुधार भएको होइन, सबैलाई अनि अलि अब त चाहिँ त्यस्तो आतङ्क छैन भन्ने ठाउँमा पुर्याएको होइन। त्यो सरकार र त्यो पार्टी र त्यो नेता र अरू पनि उस्तै हुन् भनेको सुन्दा मलाई यो के चाहिँ हैरान जस्तो लाग्छ कि कहाँ त्यस्तो हो, त्यस्तो हुँदै होइन नि।
हस्, त्यस्तो होइन, फरक।
ल तपाईँ कल्पना गर्नुहोस्, एउटा सरकार भ्रष्टाचारीहरूलाई बचाउन चाहिँ अन्य खालको कसरत गर्छ, अर्को सरकार भ्रष्टाचारीमाथि कारबाही गर्न गर्छ, अनि यो एउटै हुन्छ त भन्दा यो मिलेको छैन। यो पहिलो कुरा। तपाईँको प्रश्नमा मेरो दोस्रो जुन मुख्य थियो नि तपाईँको के हो त भन्दा चाहिँ मैले कहीँ न कहीँ हाम्रो सिस्टममा सुधार गर्न त आवश्यक छ भन्ने ठान्छु। जबसम्म हामीले सिस्टममा रहेको केही कमीहरू जो अनुभवबाट सिद्ध भयो त्यसलाई सच्याइँदैन तबसम्म स्थिरता र विकासले गति दिँदैन।
त्यो सच्याउनु पर्ने सिस्टम चाहिँ के हो?
मैले चाहिँ भनेको मैले पहिलो त हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूप यो दुईटा चाहिँ मुख्य जस्तो ठान्छु मैले। यो दुई ठाउँमा सुधार नगर्दा भ्रष्टाचारको मूल थुनिँदैन। त्यहीँ भ्रष्टाचार त्यहीँ छ, निर्वाचन प्रणालीमा भ्रष्टाचार छ। एउटा पालिकाको अहिले उपचुनाव चलिरहेको छ, मैले चाहिँ सबैतिरको रिपोर्ट लिइराखेको छु। मानिसहरूले एउटा चाहिँ वडाध्यक्षको लागि करोड 2 करोड 3 करोड खर्च गर्ने तयारी गरेको र खर्च सुरु गरेको भन्ने सुन्छु म। एउटा वडाको लागि 3 करोड अनि पालिकाको लागि 10 करोड यस्तै पनि सुनिन्छ, अनि प्रदेशको लागि 15-20 करोड अनि अब केन्द्रको लागि त अझ धेरै भने यो चाहिँ खर्च त्यत्रो लाग्ने सिस्टम निर्वाचन प्रणालीले जितिसकेपछि त खर्च उठाउनुतिर जान्छ त्यो मान्छेको ध्यान त। त्यसकारण निर्वाचन प्रणालीमा हामीले आवश्यक सुधार गर्नै पर्छ भन्ने छ मेरो।
सुधार चाहिँ के?
त्यसको सुधारको हाम्रो चाहिँ के छ भने हाम्रो देश बहुजातीय छ, बहुभाषिक छ, बहुधार्मिक पनि छ, भौगोलिक विविधता पनि छ, सांस्कृतिक विविधता पनि छ। त्यसअनुसार समानुपातिक निर्वाचन प्रणाली नै त्यस्तो निर्वाचन प्रणाली हो जसमा चाहिँ पुँजीपतिहरूको पैसाको बलले मत खरिद्ने स्थितिको अन्त्य गरिदिन्छ त्यसले भन्ने छ मेरो। यसको मैले अहिले लामो व्याख्या गर्न सायद समय पनि पुग्दैन। मेरो चाहिँ त्यो छ, हाम्रो देशको विशेषता अनुसार समानुपातिक निर्वाचन प्रणाली मार्फत नै भ्रष्टाचारको मूल र चाहिँ बिउ नै चाहिँ रोक्न सकिन्छ भन्ने एउटा। दोस्रो, शासकीय स्वरूपमा छ। सरकार चाहिँ सांसद बनेपछि मन्त्री बन्नै पर्ने, मन्त्री बनेपछि खर्च उठाउनै पर्ने, मन्त्रीको ध्यान चाहिँ त्यतातिर जाने जो सिस्टम छ त्यसलाई बदलेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति या प्रधानमन्त्री, हामीले त राष्ट्रपति नै भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने र त्यो राष्ट्रपतिले आउने 5 वर्षको लागि आफू सफल हुन, देशलाई सफल बनाउन, आफ्नो भिजन लागू गर्न विज्ञहरूलाई मन्त्री बनाउने। त्यो मन्त्री हुन सांसद हुन नपर्ने सिस्टम चाहियो हामीलाई। मन्त्री हुनको लागि सांसद हुन नपर्ने, राष्ट्रपति जो प्रत्यक्ष निर्वाचित हुन्छ उसले देश र जनताको पक्षमा विज्ञहरू, सक्षम मान्छेहरू समाजबाट खोजेर मन्त्री बनाउन पाउन पर्यो उसले। अनि 5 वर्षमा ऊ सफल भयो भने सफल राष्ट्रपतिको रूपमा इतिहास बन्छ, भएन भने जनताले फेरि चाहिँ अर्को चाहिँ रोज्छन्।
यो सम्भव छ?
यो सम्भव छ र यो सम्भव गर्नुपर्छ भन्ने छ मेरो बुझाइ चाहिँ।
संविधान संशोधनको बटम लाइन नै नेकपा माओवादीको यही नै हो।
संविधान संशोधनको बटम भनेको निर्वाचन प्रणालीमा सुधार र शासकीय स्वरूपमा सुधार नै हो। त्यहाँ सुधार गरेर मात्रै हामीले भ्रष्टाचार पनि रोक्न सकिन्छ, राजनीतिक स्थिरताको वातावरण बनाउन सकिन्छ। आम जनताले चुनेको प्रमुख भइसकेपछि 5 वर्ष त ढुक्क भयो, त राजनीतिक स्थिरता पनि आयो। अनि सांसदहरूको काम के हुन्छ त भन्दा चाहिँ जनताको लागि कानुन बनाउने, विधेयक बनाउने, विधायिकाको काम सांसदको काम हुन्छ। अनि त्यो विधेयक बनाउनलाई त भ्रष्टाचार गर्न परेन नि, पैसा पनि कसैले दिने कुरा नि भएन भन्दाखेरि त्यहाँ पनि स्वच्छ एउटा अनुशासन र सभ्यताको चाहिँ सुरुवात हुन्छ सदनभित्र पनि, संसदभित्र पनि। अनि राष्ट्रपतिले पनि 5 वर्षको लागि आफ्नो भिजन लागू गर्न सक्छ। फेरि त्यो राष्ट्रपति त चाहिँ सम्पूर्ण जनताले चुनेको हुन्छ नि त, जनताले त विवेक प्रयोग गर्छ भनेर जनताप्रति त भरोसा गर्नु पर्यो नि।
अहिले युवाले खोजेको पनि यही नै छ के लाइन।
अहिले आम युवाहरू पनि यो एउटा चेन्ज हुनपर्छ भन्ने छ, त्यहाँ चाहिँ हाम्रो कुरा मिलेको छ। युवाहरूको सेन्टिमेन्ट या अहिलेको देशको आवश्यकता त्यहाँ कहीँ न कहीँ संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार नगरिकन यो अहिलेका व्यथिति र विसङ्गति अराजकताहरूको चाहिँ रोकथाम गर्न सकिँदैन। यो नै मलाई भन्नुहुन्छ भने यति बेलाको राष्ट्र र इतिहासको आवश्यकता
अब यो कुरा चाहिँ तपाईँले अहिले होइन, 64 सालदेखि नै पहिलो संविधान सभाको निर्वाचनदेखि नै संविधान निर्माणको हर चरणमा तपाईँले यही कुरा उठाउँदै आउनु भएको छ र अहिले पनि यही उठाइरहनु भएको छ।
हो।
यो चाहिँ अभिव्यक्तिमा विचारमा मात्रै व्यक्त गर्ने कि अब प्रचण्डले चाहिँ यो आफ्नो प्रचण्ड पथको साथमै यसलाई चाहिँ अभियानको रूपमा अगाडि बढाउने?
अब मेरो कुरा के छ भने यो विषयहरूमा राजनीतिक दलहरूको बीचमा समझदारी बनेर संविधान संशोधन हुन्छ, जनताले पाएका अधिकार नखोस्ने शर्तमा र अझ त्यसलाई सुदृढ गर्ने शर्तमा भने राष्ट्रिय सहमतिको बाटोबाट जानु सर्वोत्तम विकल्प हो भन्नेमा मलाई कन्फ्युजन छैन। तर अहिलेको सरकारको चालढाल र पृष्ठभूमि र गतिविधि हेर्दा यो त्यतातिर जाने देखिँदैन। यदि जरुरी पर्यो भने हामी सडकमा गएर भए पनि संविधानमा संशोधन र सुधार गरेर देशमा स्थिरता गर्नुको विकल्प छैन भन्ने नै म ठान्छु।
हजुर, अब प्रचण्डलाई चिनेकै प्रचण्ड पथले हो, प्रचण्ड पथले नै मुलुकमा गणतन्त्र आयो, यो जगजाहेरै छ अघि। यति बेला चाहिँ प्रचण्ड पथ हरायो, त्यसकारण प्रचण्ड कमजोर भयो भन्ने एउटा पक्ष पनि छ नि। अब यसलाई कसरी बिउताउनुहुन्छ तपाईँ?
अब यो कुरा चाहिँ अब सैद्धान्तिक रूपले पनि र राजनैतिक र भावनात्मक रूपले पनि धेरै गम्भीर छ। अब हिजो जनयुद्ध चाहिँ एउटा उचाइमा पुगेपछि हामीले युद्धकै बिचमा सम्मेलन गरेर पार्टीको चाहिँ विचारलाई प्रचण्ड पथको रूपमा संश्लेषण गऱ्यौँ। जति बेला प्रचण्ड पथको संश्लेषण भयो त्यसपछि युद्ध झन् गुणात्मक ढङ्गले अगाडि बढ्यो र देशव्यापी भयो। त्यसकारण प्रचण्ड पथ चाहिँ हाम्रो मौलिकता र विशेषतामा नेपाली जनताले लड्दै गर्दा, आन्दोलन गर्दै गर्दा विकास गरेको एउटा विचार श्रृङ्खला भनेर पार्टीले त्यति बेला गरेको पनि थियो। त्यसको परिणाम र प्रभाव निकै शक्तिशाली रूपमा परेको पनि थियो र त्यही भएको हुनाले शान्ति सम्झौता हुन सकेको पनि हो। प्रचण्ड पथ भनेर नगरेको भएर लिडरसिपलाई जनताको मन मस्तिष्कमा राम्रोसँग स्थापित नगरेको भए मेरो एउटा सानो वक्तव्यले तुरुन्तै युद्ध विराम हुने र ठप्प हुने देशभरि भएका लडाइँहरू, युद्धहरू, मेरो एउटा सानो वक्तव्यले शान्ति सम्झौता हुन सक्दैन थियो। त्यो प्रचण्ड पथ भनेर स्थापित नगरेको भए यो कुरा साँचो हो। तर फेरि म नै त्यस्तो नेता हुन पुगेँ, शान्ति सम्झौता भइसकेपछि प्रचण्ड पथ ड्रप गरौँ भन्ने प्रस्ताव राख्ने पनि म नै प्रचण्ड नै भएँ। यो कुरो अब नेपाली बुद्धिजीवीहरूले, नेपालका दार्शनिकहरू, सिद्धान्तकारहरू, पत्रकारहरूले कसरी बुझ्नुहुन्छ त्यो त भोलि इतिहासले पुष्टि गर्ला। मैले नै अब हामी जुन खुला प्रतिस्पर्धाको राजनीति र शान्तिपूर्ण राजनीतिमा प्रवेश गरेपछि अब यो प्रचण्ड पथ भनेर हामीले भनिराख्दा अहिलेको यो प्रतिस्पर्धामा हामीले थुप्रै शक्तिहरूसँग एकता गर्नु पर्ला, समीकरण गर्नु पर्ला। त्यहाँ चाहिँ त्यो प्रचण्ड पथ त सबैले त मान्दिँदैनन्, अरू पार्टीले त। यो त माओवादीको पो प्रचण्ड पथ भयो, अरूले त प्रचण्ड पथ भनेका त छैनन्। अब मिलेर काम गर्नुपर्ने छ सबैसँग। फेरि त्यसको निम्ति चाहिँ प्रचण्ड पथलाई हामीले कायम राख्दा राजनीतिक सहमति बनाउन, समीकरण बनाउन, संविधान बनाउन चाहिँ अप्ठ्यारो स्थिति ल्याउन सक्छ प्रचण्ड पथले। त्यसकारण मैले नै ड्रप गरेँ र अहिले पनि हाम्रो पार्टीभित्र अलिकति कमी कमजोरी त भएकै छन्। मैले त्यो जनताको बिचमा नै भनेको छु, आत्मसमीक्षा त हामीले गरेकै छौँ, गर्नुपर्छ अझै, कमजोरी नसच्याइकन हुँदैन पनि मैले भन्ने गरेकै छु।
यो आन्तरिक रूपमा पार्टीभित्र?
पार्टीभित्र पनि बाहिर पनि जनता नै मैले भनेको छु, केही गल्ती त हामीले गरेका छौँ भनेर मैले केही केही त ठुल्ठुलै चाहिँ राजनीतिक घटनाक्रमको नि मैले भन्ने गरेको छु। जस्तो राष्ट्रपतिमा हामीले गिरिजाबाबुलाई चाहिँ तुरुन्तै स्वीकार्नु पर्थ्यो, त्यसो गरेको भए संविधान पनि छिटो बन्थ्यो, देशमा स्थिरता नि छिटो हुन्थ्यो भन्ने लाग्छ मलाई। अब गयो, गल्ती भयो, सिद्धियो, त्यसलाई अरू फर्काएर त्यहाँ पुर्याउनु त सकिँदैन। तर जे होस् त्यस्ता कमजोरीहरू पनि भएका छन्। अर्को हामीले यतापट्टि समीकरण कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दाखेरि जनता र वर्गका बिचमा जानेर उनीहरूका समस्या सँग जोडिने, उनीहरूको भावनासँग जोडिने कुरामा हाम्रा केही कमीहरू भए। यो बिचमा हामी खालि काङ्ग्रेससँग मिलेर सरकार बनाउने र एमालेसँग मिलेर सरकार बनाउने कुरामा बढी ध्यान दिँदा जनताका मुद्दाहरू चाहिँ जति राम्रोसँग हामी जोडिएर उठाउनु पर्ने त्यो भएन भन्ने पनि हामीले अहिले आत्मसमीक्षा गरेका छौँ।
हजुर, अब गल्ती नगर्ने ढङ्गको रियलाइजेसन भयो,
त्यसका अब हामी त्यो गल्तीबाट शिक्षा लिएर अगाडि बढ्ने हामीले कोसिस गरेका छौँ, हामीले इमान्दार कोसिस गरिराखेका छौँ, गर्छौँ पनि। जहाँसम्म प्रचण्ड पथको कुरा हो, मैले अब फेरि प्रचण्ड पथ चाहिँ ल्याउन पर्छ भन्नेमा त म छैन, फेरि त्यो फेरि पनि मैले अघि भने अब यो होइन।
यो पनि क्लियरै भयो।
तर प्रचण्ड पथ भने पनि प्रचण्ड पथ नभने पनि नेपाली जनताले जुन विचारको र नेतृत्वको विकास गर्यो नि, प्रचण्ड पुष्पकमलले बनाएको होइन। यो एउटा गम्भीर चाहिँ सैद्धान्तिक प्रश्न छ। मानिसहरूलाई लाग्छ प्रचण्ड पुष्पकमलले बनायो भन्ने लाग्छ। मेरो भनाइ के छ भने पुष्पकमल पनि त्यहाँ छ, तर प्रचण्ड चाहिँ पुष्पकमलले मात्रै बनाएको होइन। नेपाली जनताले, क्रान्तिकारी योद्धाहरूले, हजारौँ शहीदहरूले, बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग, श्रमिक जनता सबै, उत्पीडित वर्ग समुदाय सबैको योगदानको परिणाम प्रचण्डको विकास भएको हो। त्यसकारण प्रचण्ड जो विकास भएको त्यसरी हो भने प्रचण्डले लागू के गर्छ त? पथ भने पनि नभने नि त्यही लागू गर्छ। जो जनताले हिजो प्रचण्ड पथको रूपमा जे विकास गर्यो प्रचण्ड चाहिँ राष्ट्रप्रति, जनताप्रति, वर्गप्रति इमान्दार रहँदासम्म त उसले प्रचण्ड पथै लागू गर्छ नि, लागू भन्न पर्दैन नि, लागू त त्यही त गरिरहेको छ।
अब चाहिँ नेपाललाई चाहिँ कस्तो बनाउने भन्नेमा चाहिँ तपाईँको सपना चाहिँ छोटकरीमा चाहिँ के हो त?
अब मैले पहिला शान्ति सम्झौतामा आइसकेपछि मेरो ध्यान भौतिक पूर्वाधार, सडक सञ्जालले पुरै देशलाई नजोडेसम्म राष्ट्रिय एकतालाई सुदृढ गर्न पनि सकिँदैन र आर्थिक विकासलाई गति पनि दिन सकिँदैन भन्ने मान्यताबाट प्रेरित भएर नै मैले पुष्पलाल राजमार्ग या मध्य पहाडी लोकमार्गको कुरा र पूर्व पश्चिम अरू हिमालको फेदबाट र चुरेको बिचबाट पनि त्यस्तो बाटो बनाउने र अनि उत्तर दक्षिण कोरिडोर, यो अवधारणा पहिलो पटक सरकार हुँदा मैले प्रस्तुत गरेँ। त्यो अहिले मलाई एक अर्थमा सन्तोष पनि छ, किन मध्य पहाडी लोकमार्ग अब करिब करिब पुरा हुन लागेको छ, मदन भण्डारी मार्ग पनि त्यो अब पुरा हुने दिशातिरै गएको छ, उत्तर दक्षिण कोरिडोर पनि बनेका छन् र देशमा भौतिक पूर्वाधारको दृष्टिकोणले राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार बनेको छ। यो पहिलो कुरा। दोस्रो कुरा मैले जहिले पनि भन्ने कुरा के हो भने हाम्रो विकासको मोडेल अलिकति मौलिक त हुनुपर्छ। अनि हामीले भन्दाखेरि सिद्धान्तमा आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नुपर्ने हुन्छ, परनिर्भर अर्काको चाहिँ सिफारिस, अर्काको मोडेलको नक्कल गरेर हाम्रो देशको विकास हुँदैन। त्यसकारण हाम्रो चाहिँ भूगोल, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रा प्राकृतिक स्रोत साधनको जनताको पक्षमा राम्रोसँग सदुपयोग गरेर मात्रै विकासलाई गति दिन सकिन्छ भन्ने हो दोस्रो। त्यसमा मैले चाहिँ त्यसको निम्ति मेरो फौज जो थियो नि, विशाल फौज थियो मसँग त, त्यो फौजलाई मैले तपाईहरुलाई सायद सम्झना होला, हेटौँडा महाधिवेशन भनेर हामीले गरेका थियौँ। हेटौँडा महाधिवेशनमा मैले उत्पादन ब्रिगेडमा रूपान्तरण गर्ने र अब तल तलसम्म उत्पादन इकाइहरू बनाउने, उत्पादनका चाहिँ कम्पनीहरू बनाउने, उत्पादनका ठुल्ठुला चाहिँ ऊहरू बनाएर तलबाट कसैको चाहिँ परनिर्भर भएर होइन, अरूसँग भिख मागेर होइन, हामीसँग भएको साधन स्रोतको अधिकतम वैज्ञानिक सदुपयोग गरेर विकास गर्नुपर्छ भनेर उत्पादन ब्रिगेडको अवधारणा ल्याइएको थियो। त्यो रणनैतिक रूपले ल्याइएको थियो। दुर्भाग्य चाहिँ हामीले त्यो अवधारणालाई जति गम्भीरताको साथ कार्यान्वयनको निम्ति संरचना बनाउनु पर्ने, अनेक गरेर तल गएर सबै साथीहरूलाई उत्पादनसँग जोड्नु पर्ने थियो या जनतालाई जोड्नु पर्ने थियो, त्यो काम हामीले त्यति गम्भीरताको साथ गर्न सकिएन। त्यहाँ गल्ती भयो भन्ने छ मलाई। हुन त त्यो गल्ती नियतले भएको थिएन, किनभने संविधानै बनाउन हामीलाई 10 वर्ष झन्डै लाग्यो, 8 वर्ष 9 वर्ष लाग्यो। संविधान नबन्दासम्म अर्कोतिर चाहिँ लिडरसिपले ध्यान दिन पनि गाह्रो थियो। तर पनि जति गर्न सकिन्थ्यो त्यति पनि गरिएन, त्यहाँ चाहिँ कमी भयो भन्ने लाग्छ। र आजका दिनमा मैले नेपालको विकासको अब भौतिक पूर्वाधार अगाडि बढिराखेकै छ, यो ठिकै छ, त्यसलाई सम्पन्न गर्ने छिटोभन्दा छिटो हो र अब उत्पादनतिर नै केन्द्रित हुनुपर्दछ र त्यो कृषिमा आधारित भएर हाम्रो चाहिँ, किनभने देशमा प्रकृतिले त हामीलाई धेरै राम्रो चिज दिएको छ, पानी छ, जलको त्यत्रो प्रचुरता छ, जमिन छ, जडीबुटी छ, जङ्गल छ, धेरै चिज छ हामीसँग। तिनको अधिकतम वैज्ञानिक सदुपयोग गरेर तलैबाट चाहिँ समुदायमा आधारित भएर उत्पादन इकाइहरू बनाउँदै कृषिमा आधारित उद्योगहरू, साना साना उद्योगहरू गाउँ गाउँमा गरेर उत्पादन वृद्धि, वैज्ञानिकीकरण भनौँ न। मैले त्यसो भएर अहिले सरकारबाट नीति कार्यक्रम र बजेट बनाउँदा सायद तपाईँहरूले पनि अलिअलि नोट गर्नुभयो होला, मैले कृषिलाई आधार, उत्पादन वृद्धि, कृषिको आधुनिकीकरण, वैज्ञानिकीकरण र व्यवसायीकरणलाई विकासको आधार मान्नुपर्छ नेपालमा र त्यसको नेतृत्व चाहिँ आइटीले गर्नुपर्छ। आजको जमानामा फेरि डिजिटलाइज दुनियाँमा आइटीको प्रयोग नगरी, विज्ञानको प्रयोग नगरिकन पनि हामीले फेरि विकासलाई गति दिन सकिँदैन। त्यो आइटीले लिडिङ रोल खेल्नुपर्छ, एग्रिकल्चर सेक्टरले चाहिँ आधार चाहिँ बेस चाहिँ त्यसले गर्नुपर्छ भनेर जे भनेको छु। तपाईँको प्रश्नको मेरो छोटो उत्तर यही हो। आज म पार्टी केन्द्रमा पनि यही प्रस्ताव तयार गर्दैछु, सम्पूर्ण रूपले उत्पादनमा केन्द्रित हुन सकिन्छ। मलाई के लाग्छ, मैले भन्ने गरेको छु, आजभन्दा 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियो नेपाल।
अब हामी आज खाद्यान्न आयात गर्ने भयौँ, हामी अरबौँ खरबौँको खाद्यान्न ल्याउन पर्ने बाटोमा पुग्यौँ भनेपछि हाम्रो विकासको मोडेल ठिक छैन। हामीले अब ऊर्जा क्षेत्रमा बिस्तारै क्रान्ति हुँदै पनि छ। अहिले त खुसीको कुरा पनि भन्न पर्यो, म भारत जाँदाखेरि जो 10,000 मेगावाटको त्यो सानो मान्छेले ठान्छन् त्यो सानो कुरा होइन, त्यो ठुलो कुरा भएको हाम्रो ऊर्जा क्षेत्रको विकासको निम्ति। अस्ति मात्रै बङ्गलादेशमा पनि अब विद्युत लाने, भारतको बाटो गरेर विद्युत लाने प्रक्रियाको सुरुवात पनि भयो। मलाई खुसी छ चाहिँ भारतको चाहिँ विदेश मन्त्रालयले यो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भएको सहमति हो भनेर चाहिँ उल्लेख गरेर वक्तव्य दिए। मैले त्यसमा मेहनत गरेकै हो। त्रिदेशीय साझेदारीद्वारा हाम्रो जलको चाहिँ अधिकतम सदुपयोग गर्ने नेपाल राष्ट्रको हितमा भनेर यी सबै जङ्गल छ। अब जङ्गल हामी अब जङ्गल छ, काठ चाहिँ कुहेर चाहिँ सडिराखेको छ, तर हामी विदेशबाट काठ ल्याएर फर्निचरहरू सारा बनाउँछौँ। यो त लाजै मर्दो भयो। त्यसकारण हामीले किन हाम्रो जङ्गलमा भएका काठहरूको सदुपयोग नगर्ने? मैले धेरैचोटि बैठक गरेँ, मैले सकिनँ, वास्तवमा मैले नसकेको, त्यस कारण मलाई शक्ति चाहिएको छ। मैले चाहिँ यो वन सम्बन्धी ऐन संशोधन गर्ने अनि भूमि सम्बन्धी ऐन संशोधन गरेर वन पैदावारको पनि अधिकतम सदुपयोग गरेर हामी अरबौँ खरबौँ कमाउन सकिन्छ भन्ने चित्र चाहिँ छ्याङ्गै देख्छु म, तर बनाउन सक्दिनँ, किनभने मसँग 32को मात्रै शक्ति छ, 32को शक्तिले त्यो बनाउन पुग्दैन, अरूलाई त्यसमा कन्भिन्स गर्न सकिँदैन। त्यसकारण त मेरो के हो भने हामीले अब यी हाम्रा सबै जडीबुटी, मैले सधैँ भन्ने, म एकचोटि हरिद्वार गएँ चाहिँ बाबा रामदेवले मलाई गोदाम देखाउनु भयो जडीबुटीको, अनि ठुल्ठुलो गोदाममा राख्नु भएको छ उहाँले, त्यसबाट त अब अरबौँ खरबौँ कमाउनु भएको छ उहाँहरूको पतञ्जलीले। अनि उहाँले भन्नुभयो मलाई यो देख्नुमा चाहिँ सबै नेपालबाट आएको जडीबुटी हो नि भनेर त उहाँका गोदामका गोदाम जडीबुटी त नेपालको जडीबुटी छ त्यहाँ।
ए
हामीले हाम्रै जडीबुटीको प्रशोधन गरेर यहाँ किन गर्न सकिएन भन्ने चिन्ता छ मलाई।
हजुर,
त्यसकारण यो नै आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग हुन सक्छ। विदेशबाट ऋण लिएर विदेशी लगानी भित्र्याएर भन्ने गरिन्छ नि, त्यो चाहिँ आत्मनिर्भरताको बाटो होइन, त्यसले परनिर्भरतातिरै लान्छ। आज एकछिनलाई त खुब भयो भने जस्तो देखिए पनि कालान्तरमा त्यसले नेपाल डुबाउँछ।
हस्। त तपाईँ पनि चीनसँगै निकटता भएको नेताको रूपमा देखिने र अहिलेका प्रधानमन्त्री ओली पनि चीनसँगकै निकटता भएको कम्युनिस्ट पार्टीका नेताहरू भनिने, तर चीनसँग भएको बीआरआई सम्झौता चाहिँ अहिलेसम्म कार्यान्वयन नहुने समस्या चाहिँ के रहेछ?
अब सायद तपाईँहरूलाई थाहा छँदैछ, म दोस्रोचोटि प्रधानमन्त्री हुँदा बीआरआई सम्बन्धी एमओयुमा हस्ताक्षर भएको हो। मैले अलि बढी यो राष्ट्रको हितमा चाहिँ नै हुन्छ भनेर गरेको हो। र अहिले म तेस्रो पटक प्रधानमन्त्री भएर चीन भ्रमणमा जाँदा बीआरआई इम्प्लिमेन्टेसन प्लान सकेसम्म छिटो त्यसलाई चाहिँ अन्तिम रूप दिने भनेर जोइन्ट स्टेटमेन्टमा लेखिएको पनि हो। यद्यपि बीआरआई बारेको बुझाइमा अझै पनि एकरूपता सबैको आइसकेको छैन, राजनीतिक वृत्तमा पनि सबैको के हो यो बीआरआई भन्ने कुरा राम्रो बुझाइ भएको छैन। र फेरि चाहिँ चीन सरकारले पनि हामीले भन्ने गरेका के छौँ भने बीआरआई अन्तर्गत प्रोजेक्ट गर्न त हामी तयारै छौँ, यहाँ फेरि त्यो इम्प्लिमेन्टेसन प्लान भए मात्रै लागू गर्ने भन्ने छैन। म जाँदाखेरि जस्तो टोखा छहरे सुरुङ निर्माण सम्बन्धी सम्झौता भयो, सहमति गरेँ मैले, त्यो पनि उहाँहरूले बीआरआई अन्तर्गतै भन्नुहुन्छ, त्यो बीआरआईकै भित्र हो भन्ने छ उहाँहरूको। हाम्रो भनाइ के छ भने ठिकै छ, बीआरआई अन्तर्गत हुने नहुने, कुन कुनलाई भन्ने कुन कुनलाई नभन्ने त्यो एउटा कुरा हो, तर हामी फेरि लोन चाहिँ बढी लोन लिएर विकास गर्न सक्ने स्थितिमा हुँदैनौँ। हामी तपाईँहरूले बीआरआई अन्तर्गत चाहिँ ग्रान्टमा विकास गरिदिनुहुन्छ भने हामी स्वागत गर्छौँ, हामी त्यसलाई चाहिँ हामीले तपाईँहरूको सद्भावको रूपमा बुझ्छौँ। हामी लोन लिएर चाहिँ विकास गरेर त्यो तिर्न सक्ने स्थिति नेपालको छैन भन्ने गरेका छौँ हामीले।
ए
त्यहाँदेखि बीआरआई बारे हामीले लोन कि अनुदान भन्ने बहस अहिले पनि चलिराखेकै छ।
लोन कि अनुदान भन्ने चाहिँ त्यो बाहेकका अरू केही होइन।
अब त्यो बाहेक अरू अब चाहिँ यो भूराजनीतिले पनि अलिकति प्रभाव त पार्छ बीआरआई सम्बन्धी। जस्तो हामी यतापट्टि चाहिँ के अरे इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने छ, त्यो चाहिँ पश्चिमतिर आएको चाहिँ स्ट्रेटेजीको रूपमा बुझिन्छ त्यसलाई, बीआरआई चाइनाको स्ट्रेटेजीको रूपमा बुझिन्छ भने अब यी स्ट्रेटेजीहरूभित्र सन्तुलन कसरी गर्ने भन्ने चाहिँ नेपाललाई चाहिँ एउटा चुनौती पनि हो, अवसर पनि हो भन्ने मलाई लाग्छ। त्यसमा नेपालको राष्ट्रिय हित अब हाम्रो छिमेकीहरूसँग, खास गरी भारत र चीनसँगको सम्बन्धलाई राम्रो सन्तुलन र विश्वासमा विकास गर्ने कुरा मुख्य छ।
त्यसमा हामी छनौट गर्नुपर्ने छ कि दुईटै?
यो वा त्यो रिसाउने गरी हामीले कतैपट्टि बढी ढल्कियो भने त्यसले नेपालको राष्ट्रिय हित र नेपालको परराष्ट्र नीतिको आवश्यकतालाई सम्बोधन गर्दैन। हामीले चाहिँ त दुवैसँग राम्रो सम्बन्ध गर्नुपर्छ, दुवैसँग समझदारी बनाएरै विकासलाई गति दिनुपर्छ भन्ने म ठान्छु।
हजुर, हामीले छिमेकी देशको सम्बन्धलाई दुइटैलाई राम्रो बनाएर जानुपर्छ भन्नेमा यहाँको निचोड आइहाल्यो, यसमा थप प्रश्न राख्न परेन। अघि भारतसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने सवाल र ग्लोबल साउथलाई हेर्ने माओवादीको दृष्टिकोण चाहिँ के छ?
अब पहिलो कुरा, अहिलेको युग 21औं शताब्दीको युग, विज्ञान प्रविधिमा ठुल्ठुला क्रान्ति भएर अब आर्टिफिसियल इन्टेलिजेन्स, अब त मान्छेले गर्ने काम चाहिँ सबै एआईले गर्ने हुन थालिराखेको छ। यस्तो परिस्थिति छ एकातिर। अर्कोतिर शक्ति केन्द्रहरूको पोलराइजेसन भनौँ न, राजनीतिक पोलराइजेसन पनि बढ्दै गएको छ। हामी विभिन्न नयाँ नयाँ ढङ्गले त्यो पोलराइज हुँदैछ र ग्लोबल साउथ अबको चाहिँ दुनियाँ चाहिँ ग्लोबल साउथतिर चाहिँ सङ्केन्द्रित हुनुपर्छ र ग्लोबल साउथलाई उचित महत्त्व दिएर मात्रै हामीले वैश्विक व्यवस्थालाई भनौँ न वर्ल्ड अर्डरलाई नयाँ ढङ्गले अगाडि लान सकिन्छ भन्ने एउटा रणनीतिको साथ नै ग्लोबल साउथको कुरा आइराखेको छ। त्यस कारण ग्लोबल साउथप्रति हाम्रो पोजिटिभ र यो अगाडि बढ्नुपर्छ र यो ग्लोबल साउथका सबै राजनीतिज्ञहरू, देशहरू चाहिँ एक ठाउँमा जम्मा भएर यसको ऐतिहासिक आवश्यकताबारे चर्चा गर्नुपर्छ भन्नेमा हामी छौँ। मैले अन्तर्राष्ट्रिय मञ्चमाहरूमा पनि कतिपय मञ्चहरूमा ग्लोबल साउथको भूमिका र महत्त्वबारे कुरा गरेको छु।
यति बेला उपचुनाव हुँदैछ र उपचुनावको सिलसिलामा यहाँ पनि किर्तिपुर जानुभयो र आफ्नो पार्टीका मेयरका उम्मेदवार डाक्टर शिवशरण महर्जनलाई उम्मेदवारको घोषणा गरेर पनि आउनुभयो होइन?
हजुर,
के छ किर्तिपुरको मेयरमा यसपालि माओवादीले नेकपा एकीकृत समाजवादी पार्टीसँग मिलेर कङ्ग्रेस, एमाले र स्वतन्त्र उम्मेदवारहरूलाई अलिकति चकमा दिन खोजेको हो?
अब चकमा त नभनौँ, यो त अब चुनाव हो, प्रतिस्पर्धा त हुने नै भयो। अब हामीले एउटा कुरा के भनौँ भने यो उपचुनावमा र आउने दिनको लागि पनि मोटामोटी हामीले अहिले सत्तामा भएका पार्टी, दुईटा पार्टीसँग तालमेल समझदारी नगर्ने भनेर हामीले औपचारिकै ढङ्गले भनेका पनि छौँ, निर्णय गरेका पनि छौँ। उहाँहरूसँग अहिले तालमेल हुँदैन, हामी आफ्नो ढङ्गले नै चुनाव लड्छौँ भनेका छौँ। र यो उपचुनावमा हामी 44वटा ठाउँ छन्, जिल्ला समन्वय समेत गरेर 3टा पालिका छन्, एउटा नगरपालिका छ र यहाँ चाहिँ हामी सबैमा पालिका र नगरपालिका वडाहरूमा पनि धेरैमा प्रतिस्पर्धा गर्दैछौँ। र किर्तिपुर मात्रै एउटा नगरपालिका हो जहाँ चाहिँ नगरपालिकाको मेयरमा नै चुनाव हुँदैछ। त्यसकारण स्वभावैले हाम्रो ध्यान पनि किर्तिपुरमा चाहिँ अहिले राम्रो होस् भन्ने चाहना छ। म पहिला किर्तिपुरबाटै 10 नम्बरबाटै चुनाव लडेको नाताले पनि मेरो पनि एक खालको भावनात्मक सम्बन्ध त त्यहाँ छँदैछ भने अब अहिले हामीले जो उम्मेदवारलाई उठाएका छौँ, मैले अहिले सुनेसम्म कसैले पनि उहाँलाई बेठिक उम्मेदवार भन्दैनन्। एउटा इमान्दार, समाजसेवी, विद्वान, भिजन सहितको व्यक्तित्व हो भनेर शिवशरण महर्जनलाई सबैले, खालि हाम्रो वरिपरिका हाम्रा शुभचिन्तकले मात्रै होइन, विरोधीले पनि उम्मेदवार त माओवादी केन्द्रले जसलाई अगाडि सार्यो, विरोध गर्ने ठाउँै छैन भन्नेकै सुन्छु मैले। जनतामा पनि एकचोटि शिवशरण जस्तो प्राध्यापक डाक्टरको भिजन अनुसार किर्तिपुरको विकास अगाडि बढाउन पर्छ भन्ने चाहना भएको नै देख्छु मैले। अहिले फेरि एउटा अर्को राम्रो के भएको छ हाम्रो सन्दर्भमा भने हाम्रो पार्टी चाहिँ अहिले एक ढिक्का नै छ। त्यो पहिले पहिले पार्टीमा पनि यो चाहिँ उम्मेदवार उठाउने कुरामा विवाद, आलोचना, विरोध हुन्थ्यो, त्यस्तो अहिले अलिअलि मैले त खोइ थाहा पाएन
अहिले नि अलिअलि त छ। जनार्दन शर्माको कहिलेकाहीँ यस्तो आउँछ नि, छुस छुस
त्यो होइन, यो किर्तिपुरको सन्दर्भमा केही पनि छैन।
ए अन्य सवालमा मात्रै
अन्यत्रको कुरा त अलि बहस छलफल भइरहेका छन्, त्यो समाधान हुन्छ, त्यतापट्टि म अहिले जान चाहन्न।
अहिले नजाउँ। किर्तिपुरमा चाहिँ के
किर्तिपुरमा त्यस्तो केही विमति छैन। तेस्रो चौथो कुरा म के भनौँ, अहिले चाहिँ हिजो मात्रै पनि अस्ति हिजो गरेर नेकपा एकीकृत समाजवादी अनि त्यसपछि चाहिँ अरू जनता पार्टी, समाजवादी पार्टी लगायतका अरू पार्टीहरूसँग पनि एक खालको समझदारी भएको छ शिवशरण महर्जनको पक्षमा।
तपाईँहरूले यसपटक किर्तिपुरको मेयरमा
त्यसो भएर हामी चाहिँ आशावादी छौँ नै। चुनाव हो, तर पनि फेरि मैले अघि भने नि, यो चुनाव प्रणालीले गर्दा हामीसँग पैसा छैन, हामी जनताकै बलमा जित्ने हो।
तपाईँले पहिला प्रतिनिधित्व गरिसकेको त्यो निर्वाचन क्षेत्रभित्रको नगरपालिकामा यसपटक नगरवासीले माओवादीलाई विश्वास गर्ला नि त?
गर्छन्। अहिले राष्ट्रिय माहौल नै के बनेको छ र मलाई लाग्छ विरोधीले पनि यो कुरा स्वीकार गरेका छन्, उहाँलाई जिताउँछन् भन्ने मेरो विश्वास छ।
भनेपछि उपनिर्वाचनमा 44 रिक्त स्थानहरूमध्ये चाहिँ माओवादीले आश गरेको भनेको चाहिँ किर्तिपुर नगरपालिकाको मेयर।
किर्तिपुर नगरपालिकाको मेयरलाई त हामीले अलि महत्त्व दिएर हेरेकै छौँ, तर हामीले आश गरेको त धेरै छन्।
महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि चाहिँ बडो धैर्यतापूर्वक प्रश्नहरू राख्नुभयो, धेरै अहिलेका चाहिँ समसामयिक पनि अलिअलि सैद्धान्तिक राजनीतिक प्रश्नहरू पनि राख्नुभयो, अलिअलि भावनात्मक पनि। Thank you very much.
हस्। विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विशेष संवाद गऱ्यौँ। अहिलेका समसामयिक विषयवस्तुलाई केन्द्रित गरेर यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।